निर्वाचनको तयारी थाल्न सरकारले दिएको निर्देशनयुक्त पत्र अपूर्ण रहेको निष्कर्ष निकाल्दै निर्वाचन आयोगले सरकारलाई नै फेरि अर्को पत्र पठाएको छ। आयोगले मुख्य गरी मतदाता नामावलीलाई अन्तिम रूप दिन, स्थानीय निकाय पुनः संरचना आयोगको प्रतिवेदन, मतदान स्थलको निर्णय र निर्वाचनको सम्भावित मिति र आर्थिक सहयोगका विषयमा स्पष्ट पार्न आग्रह गर्दै सरकारलाई पत्र पठाएको हो। निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीले सरकारको पत्रमा स्थानीय निर्वाचनको काम अगाडि बढाउन मात्र भनिएकाले अन्यल हटाउने गरी स्पष्ट पार्न पत्र पठाइएको जानकारी दिनुभयो।
चुनाव सम्बन्धी कामहरू अगाडि बढाउनको लागि जस्तो आचार संहिताको कुराहरू हुन सक्छ, हैन, विभिन्न प्रकारका कार्यविधिगत कुराहरू हुन सक्छन्। यसको लागि चुनावको चाहिँ सम्भावित मिति पनि चाहियो हामीलाई, दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ हामीलाई आवश्यक हुने खर्चको कुराहरू। अलिकति चिठीमा चाहिँ स्थानीय चुनाव भनेको हुनाले निकायकी तह भन्ने पनि अलिकति अन्यल थियो हामीलाई।
प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनको तयारी थाल्न आयोगलाई निर्देशन त दिइ नै रहनु भएको छ, तर मिति घोषणा गर्न नसक्दा सम्बन्धित निकाय नै विश्वस्त हुन सकेको छैन।
यसमा शङ्कै नगर्न मैले धेरै पटक भनेको छु र आज पनि दोहोर्याएर भन्छु, निर्वाचन हुन्छ, त्यसमा दुविधा राख्नै हुँदैन।
राजनीतिक दलहरूले पनि निर्वाचन हुनेमा शङ्का नगरी निर्वाचनमा जुट्न त आग्रह गरिरहेका छन्, तर मिति घोषणा गर्न किन सहमतिमा पुग्न सकेका छैनन्? नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पनि निर्वाचन हुन्छ भनेर भाषण गरिरहनु भएको छ।
माघ 7 बजेभित्र तीनवटा चुनाव भइसक्नुपर्छ। यसलाई सम्पूर्ण साथीहरू तयार भइसक्नु, जसको नेपाली नेताहरू, पार्टी नेताहरू त्यति बापत संविधान सभा चुनाव हुन्छ कि हुन्न, चुनाव भयो, अब त्यो चुनाव हुन्छ हुन्छ, कुनै किसिमको मान्छे नभएको काम चुनाव हुन्छ हुन्छ।
निर्वाचन आयोगले निर्वाचन सामग्री, जनचेतनामूलक शिक्षा र निर्वाचन कानूनका विषयमा प्रचार प्रसार सुरु गरिसकेको जनाएको छ। आयोगले 21 जिल्लाको मतदाता नामावलीलाई अन्तिम रूप दिइसकेको र बाँकी 54 जिल्लामा काम भइरहेको जनाएको छ। त्यसका लागि झण्डै 37,000 कर्मचारी परिचालन गरिएको छ।
बाँकी 54 जिल्लाको पनि हामी माघ मसान्तभित्रमा गरेर चाहिँ हामीले अहिले काम गरिरहेको छौँ। मुलुकभरि 37,000 कर्मचारी परिचालित छ। यति हुँदाहुँदै पनि हामीलाई के चाहियो त भन्दाखेरि चाहिँ नीति, मिति, चुनावको मिति त चाहियो नि त, कुन डेटमा चाहिँ चुनाव गर्ने र चुनाव गर्ने ठाउँ त चाहियो नि त।
राजनीतिक दलहरूले तीनवटै तहको निर्वाचन एकैपटक गर्ने सम्भावना रहेको बताउन थालेका छन्, तर आयोगले भने एकैपटक सबै निर्वाचन गर्न सम्भव नहुने प्रश्न गरेको छ।
एउटा चुनावको चाहिँ सम्बन्ध अर्को चुनावसँग हुन्छ, त्यो भए हुनाले चाहिँ हामी पहिला स्थानीय तहकै गर्नुपर्छ, दोस्रो तपाईँको प्रदेश सभाकै गर्नुपर्छ, तेस्रो राष्ट्रिय सभाकै गर्नुपर्छ, चौथो प्रतिनिधि सभाकै गर्नुपर्छ। यसरी चाहिँ गर्नुपर्छ। सबै चुनाव एकैचोटि चाहिँ गर्नलाई चाहिँ त्यो प्राविधिक रूपमा र कानुनी रूपमा, व्यावहारिक रूपमा पनि सम्भव हुँदैन।
सरकार र ठूला राजनीतिक दलले निर्वाचनको रटान लगाइरहेका छन्। निर्वाचन आयोगले सरकारबाट ठोस कुरा पाएको छैन भने निर्वाचनको माहौल जनतासम्म नपुग्दा जनताले पनि सरकारको कुरा पत्याएका छैनन्।
हामी चुनावको कुरो सुनेकोसम्म छौँ, तर कसरी हुन्छ, के गरी हुन्छ, हामीलाई त्यति चाहिँ वास्तविक पत्यार लाग्नुभन्दा पनि त्यति ठोस कुरा नै सुनेको छैन भने।
चुनावको माहौल केवल चाहिँ सञ्चार माध्यम मात्रै छाएको छ। ग्रामीण लेभलमा जो हुनुपर्ने चाहिँ परिस्थिति हो त्यो चाहिँ हुन सकिरहेको छैन।
संविधान त तिनै तहको निर्वाचन गर्न अब 11 महिना मात्र बाँकी छ, तर निर्वाचनका लागि अहिलेसम्म राजनीतिक सहमति बन्न सकेको छैन। सहमति बिनाको निर्वाचनले मुलुकको राजनीतिक संक्रमण अन्त्य हुने सम्भावना देखिँदैन। निर्वाचन आवश्यकता मात्र नभई संवैधानिक बाध्यता हो। निर्वाचन भए क्षयोन्मुख भएको दलहरूको साख पुरानै अवस्थामा फर्कने मात्र नभई यसले डेढ दशकदेखि निर्वाचित प्रतिनिधिविहीन बन्न पुगेको स्थानीय निकायको पनि प्राण भर्नेछ। तर कहिले हुन्छ निर्वाचन? जनताको प्रश्नको उत्तर सरकारले दिन सकेको छैन। इमेज समाचारका लागि सहदीप केसीका साथमा शंकर खनाल, काठमाडौँ।